केही समय अगाडि अस्वाभाविक रूपमा आकाशिएको तरकारीको भाउ बिस्तारै घट्न थालेको छ। तर चौतर्फी आलोचना हुन थालेपछि सरकार तरकारी बजार अनुगमनमा निस्किएपछि भने तरकारीको मूल्य बिस्तारै घट्न थालेको हो। एक हप्ताको अघिको तरकारीको दर अहिले 40% सम्मले घटेको छ। यस अवधिमा प्रति केजी बोडी 40, ब्रोकाउली 30, भन्टामा 30 तथा गोलभेडा 20 रुपैयाँले घटेको छ। त्यस्तै प्रति केजी आलु, बन्दा, काउली, घिउसिमी, मटरकोसा लगायतका तरकारीमा 10 रुपैयाँले गिरावट आएको छ। यद्यपि यो बीचमा चर्चा भएको गोलभेडाको मूल्य भने खासै घटेको छैन। प्रति किलो 150 देखि 175 किलोमा तरकारी पाइने उपत्यकामा पछिल्लो 2 दिनदेखि मूल्य घट्न थालेको छ। तरकारीको माग अनुसार पर्याप्त परिमाणमा तरकारी आपूर्ति हुन थालेपछि मूल्य घट्ने क्रम सुरु भएको छ। नेपाल फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष खोम प्रसाद घिमिरेका अनुसार तराईको चितवन, सर्लाही र नवलपरासी तथा उपत्यका वरिपरिका पाँचखाल, नौबिसे, धादिङ र ललितपुरबाट नयाँ उत्पादन भएको काउली, बन्दा र टमाटर भित्रिन थालेपछि मूल्य घट्न थालेको हो।